छ हाम्रो CRR, that is cash reserve ratio. Yes, what is cash reserve ratio? Reserve ratio. So commercial bank has to maintain the certain percentage of their demand deposits to the RBI as a reserve. That percentage is called the cash reserve ratio. So commercial banks has to maintain a certain percentage of their demand deposit to the अथवा with the RBI as a reserve. That percentage is called CRR. त्यसलाई चाहिँ भन्छ CRR। भन्नुको मतलब चाहिँ यदि हो the percentage, the CRR is maintained by, may not maintained, decided by RBI. अब CRR को पर्सेन्टेज कति राख्नुपर्छ त्यो RBI ले डिसाइड गर्छ। सपोज कमर्सियल ब्याङ्कमा डिमान्ड डिपोजिट्स सपोज आयो अरे 100 रुपिस आयो अरे है, 100 रुपिस उसकोमा डिमान्ड डिपोजिट आयो भने उसले CRR अब सपोज आरबिआईले भनेको छ अरे CRR चाहिँ तिमीहरूले मेन्टेन गर्नु 10% एज CRR। CRR कति पर्सेन्ट गर्नु, 10% तिमीहरूले मेन्टेन गर्नु भनेको छ। सपोज उसकोमा डिमान्ड डिपोजिट कमर्सियल ब्याङ्कमा है, जस्तै कमर्सियल ब्याङ्क भन्नाले SBI, HDFC, Punjab national bank, जति पनि ब्याङ्क नेसनलाइज ब्याङ्कहरू छ है कमर्सियल ब्याङ्क, तिनीहरूमा चाहिँ आयो अरे 100 रुपियाँ चाहिँ डिमान्ड डिपोजिट आयो। अब उसले भनेको छ 10% चाहिँ के गर्नु भनेको क्यास रिजर्भ रेसियोमा राख्नु भनेको छ आरबिआईले है, डिसाइड गरेको। भन्नुको मतलब अब कमर्सियल ब्याङ्कमा यो कति आयो, डिमान्ड डिपोजिट 100 रुपियाँ आयो, उसले 10% CRR राख्नुपर्छ र अर्को उसकोमा कति छ 90 रुपिस मात्रै चाहिँ कहाँनिर आयो ब्याङ्कको हातमा आउँछ। 10% चाहिँ उसले कसलाई दिनु पर्यो, आरबिआईलाई दिनु पर्यो एज अ क्यास रिजर्भ होइन। यो चाहिँ हो तिमीहरूको क्यास रिजर्भ। अब सप्लाई क्रेडिट कन्ट्रोल चाहिँ कसरी गर्छ त होइन, क्यास रिजर्भ रेसियो चाहिँ कसरी कन्ट्रोल गर्छ त भन्दाखेरि यदि मार्केटमा मनी सप्लाई हाई छ भने होइन, मनी सप्लाई एकदमै बेसी छ भने त्यति बेला अब कसरी चाहिँ आरबिआईले चाहिँ कन्ट्रोल गर्छ भन्दाखेरि यही CRR को पर्सेन्टेज के गरिदिन्छ, बढाइदिन्छ। If the money supply is more in the market, money supply होइन, मनी सप्लाई मार्केटमा बेसी छ भने क्यास रिजर्भ रेसियो अब अघि उसले 10% भनेको थियो, अब राउन्ड फिगरमा गरौँ, अब उसले 20% बनाइदिन्छ, 20% होइन, 20% बनायो भने अब कति भयो यहाँनिर 20 रुपियाँ दिनु पर्यो होइन। अब उसकोमा कति भयो 80 रुपियाँ मात्रै भयो, अघि उसकोमा कति थियो 90 रुपियाँ थियो, अहिले उसकोमा कति छ 80 रुपियाँ मात्रै छ। अब म 80 रुपियाँ उसले के दिनु पर्यो, लोन दिनु पर्यो फर्म्सहरूमा होइन, फर्म्सहरूमा इन्डिभिजुअल लोन दिनु पर्यो। अब त्यो 80 रुपियाँ अघिको कति भयो 10 रुपियाँ कम्ती भयो भनेपछि मार्केटमा सप्लाई कति भयो 10 रुपियाँ कम्ती भयो नि त। अब 80 रुपियाँ मात्रै हुँदैछ भनेदेखि यहाँनिर के भयो सप्लाई अफ मनी चाहिँ के भयो डिक्रिज भयो, पर्चेजिङ पावर पनि के हुन्छ।
पर्चेजिङ पावर घटेर गयो। पर्चेजिङ पावर घटेर गएपछि डिमान्ड घट्छ, हैन? डिमान्ड घटेपछि प्राइस के हुन्छ? लेभलमा आउँछ फेरि। अघि मार्केटमा पुरा पैसा थियो, प्राइस फेरि हाई भइरहेको थियो, हैन? किन हाई भइरहेको थियो भन्दाखेरि डिमान्ड बेसी थियो, हैन? सप्लाई के थियो? लो थियो, त्यही कारण प्राइस हाई थियो। तर अब यहाँनिर पैसा नै कम्ती जनताकोमा आएपछि कहाँबाट किन्छ जनताले, हैन? एउटा इकोनोमीमा के छ भन्दाखेरि wants are unlimited, people's wants are people wants are unlimited, but resources are limited, हैन? जनताकोमा, मान्छेकोमा वान्ट्सहरू चाहिँ अनलिमिटेड छ। आज मेरोमा पैसा भयो भने म बाइक पनि म किन्छु भन्छु, होइन? है, बाइक होइन, म त्यसो गाडी किन्छु भन्छु, गाडी पनि भएन अब अझै राम्रो खालके गाडी, होइन, सुपर कारहरू किन्छु भन्छु, ठुल्ठुलो डिमान्ड बढ्दै जान्छ नि त पैसा भयो। तर रिसोर्सेस के छ? लिमिटेड छ नि त, होइन? रिसोर्सेस लिमिटेड भएपछि मार्केटमा के आउँछ? पैसा बेसी भएपछि मन्दी आउँछ, होइन? सरी, इन्फ्लेसन आउँछ, होइन? त्यसै कारणले चाहिँ यसलाई रोक्नुको लागि चाहिँ सप्लाई अफ मनी चाहिँ के गर्छ? आरबिआईले डिक्रिज गर्छ in order to maintain the inflation है। अब यो भयो सिआरआर। नेक्स्ट हामीले के गरेको थियौँ? Cash reserve ratio, sorry, statutory liquidity ratio, त्यसलाई भनिन्छ एसएलआर, होइन? नेक्स्ट पोइन्ट हाम्रो के छ? Statutory liquidity ratio, statutory liquidity ratio. अब यो स्ट्याचुटरी लिक्विडिटी रेसियो चाहिँ के हो भन्दाखेरि इन्डिभिजुअल हामीले जस्तोले डिमान्ड डिपोजिट गर्दाखेरि यो चाहिँ कमर्सियल ब्याङ्कले चाहिँ के गर्छ? राख्छ as a reserve of our deposits, होइन? त्यसलाई चाहिँ भन्छ statutory liquidity ratio. Certain percentage of demand deposit of customer लेखिदिउँ न, customer are reserved in the commercial banks. That is called the statutory liquidity ratio, हैन? अघि चाहिँ सिआरआर चाहिँ हामीले आरबिआईसँग राखेको थियो, हैन, कमर्सियल ब्याङ्कले। अब यो चाहिँ केसँग राख्दैछ? यो चाहिँ हामीले ब्याङ्कसँग, ब्याङ्कमा नै हामीले डिपोजिट गरेको सर्टेन पर्सेन्टेज त्यहाँनिर के गर्छ? एज अ रिजर्भ राख्छ। त्यसलाई चाहिँ भन्छ स्ट्याचुटरी लिक्विडिटी रेसियो। अब मनी सप्लाईमा सेम प्रोसेस हुन्छ। सेम प्रोसेसमा मनी सप्लाई घटाउनुको लागि, कन्ट्रोल गर्नुको लागि के गर्छ भन्दाखेरि चाहिँ, क्रेडिट कन्ट्रोल गर्नुको लागि के गर्छ भन्दाखेरि चाहिँ यो स्ट्याचुटरी लिक्विडिटी रेसियो के गर्छ? इन्क्रिज गरिदिन्छ। के गर्छ? एसएलआर के गरिदिन्छ? एसएलआर के गरिदिन्छ? इन्क्रिज गरिदिन्छ। अब एसएलआर इन्क्रिज गरिदिन्छ। सपोज मैले 10 रुपियाँ जम्मा गरेको छ भने, डिमान्ड डिपोजिट 10 रुपियाँ छ भने यसलाई 10% छ भने यसलाई इन्क्रिज गरेर कति पर्सेन्ट भयो? 20% भयो, होइन? अघि कति जाँदै थियो भन्दाखेरि 100 रुपियाँ मैले डिपोजिट गर्दै थिएँ, अघि 90 रुपियाँ पाउँदै थिएँ नि 10%मा। अब 20%मा कति मात्रै भयो? 80% मात्रै ब्याङ्कको हातमा भयो। अब 80 रुपियाँ मात्रै उसले के गरिन्छ? फर्महरूतिर के गरिन्छ? एज अ लोनमा गर्छ। अब यो बढाइदिएपछि supply of money, purchasing power घट्छ, सेम आउँछ पर्चेजिङ पावर, सेम लेख्नु सजिलो हुन्छ। पर्चेजिङ पावर लो हुन्छ, त्यो भएपछि डिमान्ड पनि लो हुन्छ, होइन? डिमान्ड लो भएपछि के हुन्छ? प्राइस पनि के हुन्छ? स्टेबल भएर आउँछ, होइन? अब फेरि मनी सप्लाई यदि मार्केटमा छैन अरे, होइन, मनी सप्लाई, अब यो चाहिँ भयो मनी सप्लाई बेसी भएको बेला। अब नो मनी सप्लाईमा चाहिँ अब नो Money supply in the market, हैन? मार्केटमा मनी सप्लाई छैन अरे, हैन? एकदम मन्दी छ अरे, केही किनबेच केही पनि चलेको छैन, न डिमान्ड छ न सप्लाई छ। अब त्यति बेला चाहिँ के गर्छ यो? फेरि एसएलआर के गरिन्छ? घटाइदिन्छ। अब एसएलआर के गरिन्छ? एसएलआर के गरिन्छ? डिक्रिज गरिन्छ। अघि 20 रुपियाँ बनाएको थियो, फेरि घटाएर कति आउँछ? 10मा आउँछ। 10मा आएपछि अब 90 रुपिस आयो। 90 रुपिस भनेको धेरै पैसा आयो मार्केटमा। अब त्यो भएपछि पर्चेसिङ पावर के हुन्छ? पर्चेसिङ पावर बढ्छ, होइन? पर्चेसिङ पावर इन्क्रिज हुन्छ। पर्चेसिङ इन्क्रिज भएपछि अब डिमान्ड आयो, होइन? डिमान्ड आएपछि के हुन्छ? अब डिमान्ड आएपछि प्राइस पनि के भयो? प्राइस पनि के भयो? इन्क्रिज हुन्छ, होइन? प्राइस इन्क्रिज हुन्छ, डिमान्ड आएपछि प्राइस इन्क्रिज हुन्छ। सधैँ सधैँ प्राइस घटेको घटेको भयो भने त अब अन्टरप्रेनरहरू, फर्म्सहरू त क्लोज गरेर, होइन, जाँदा पनि भयो नि त, होइन? कम्पनीजहरू डुबेर जान्छ नि त, होइन? त्यही कारणले चाहिँ प्राइस पनि इन्क्रिज गराउनुपर्छ, डिक्रिज गर्नुपर्छ, मेन्टेन गरेर राख्नुपर्छ। यो मेन्टेन चाहिँ यिनीहरूले यसरी गर्छ। अघि सिआरआरमा पनि त्यही हो। त्यसरी नै मार्केटमा सप्लाई छैन, मन्दी छ भने, डिफ्लेसन भनौँ न, डिफ्लेसन भएको छ भने चाहिँ तिनीहरूले सिआरआर के गर्छ? घटाइदिन्छ र पर्चेसिङ पावर घट्छ, डिमान्ड बढ्छ अनि प्राइस पनि के हुँदै जान्छ? बढ्दै जान्छ, सरी, पर्चेसिङ पावर बढेर जान्छ हो। यो चाहिँ भयो तिमीहरूको एसएलआर, होइन? अब एसएलआर पछि तिमीहरूको आउँछ एलआरआर, लिगल रिजर्भ रेसियो। एसएलआर चाहिँ के हो भन्दाखेरि लिगल रिजर्भ रेसियो, यसलाई हामीले एलआरआर पनि भन्छ। यो लिगल रिजर्भ रेसियो भनेको चाहिँ combination of both the SLR and CRR हो, जुन चाहिँ legal money that is deposited or deposited in the RBI as a reserve, होइन? Legal money that are deposited in the RBI as a reserve. It is the sum of SLR and CRR, statutory liquidity ratio र क्यास रिजर्भ रेसियो चाहिँ के हो? सम टोटल। सम टोटल भनेको दुईटा जोडिएको भनौँ न, दुईटालाई जोडियो भने के हुन्छ? लिगल रिजर्भ रेसियो भनिन्छ। अब यो सेम भयो, यसमा पनि त्यही प्रोसेस हुन्छ। यदि इन्फ्लेसन आइरहेको छ भने के हुन्छ? यो इन्क्रिज गराइदिन्छ, होइन? इन्क्रिज गरेपछि पर्चेसिङ पावर घट्छ, होइन? पर्चेसिङ पावर घटेपछि डिमान्ड पनि घट्यो, डिमान्ड घटेपछि प्राइस पनि दाम घट्छ, प्राइस दाम घटेपछि लेभल आउँछ, इकोनोमिक स्टेबिलिटी आउँछ। फेरि यहाँनिर डिफ्लेसन, डिफ्लेसन भनेको मन्दी हुनु, किनबेच केही पनि नहुनु। अब किनबेच भएन भने के हुन्छ? कम्पनीहरू त अब डुबेर जान्छ। अब त्योहरूलाई बचाउनु पऱ्यो। मान्छेको किनबेच भएन भने कसरी खाने, कसरी लाउने, होइन? मान्छे त मर्छ। कम्पनीले बनाएन भने, अब प्रडक्टहरू बनाएन, कमोडिटिजहरू बनाएन भने मर्दैन, होइन? त्यसलाई मेन्टेन गर्नुको लागि चाहिँ फेरि के गर्छ? यो बढाएर लान्छ। बढाएर लगेपछि मार्केटमा पैसा आउँछ। फर्म्सहरूले के गर्छ? लोनमा लिन्छ। लोनमा लिएपछि अब त्यही लोन त स्यालेरीमा दिने हो, तिनीहरूले इन्भेस्ट गर्ने हो, मसिन किन्ने हो, के के कमोडिटिजहरू किन्ने हो, होइन? अनि त्यहाँबाट किनेपछि उनीहरूले बनाउँछ, बनाएपछि के आउँछ? मार्केटमा आउँछ। अब त्यो कर्मचारीहरूले त्यहाँबाट पैसा पाउँछ, होइन? पैसा पाउँछ, स्यालेरी पाउँछ, फर्म्सहरूबाट स्यालेरी दिन्छ। स्यालेरी आएपछि आम जनताको हातमा पैसा आउँछ। आम जनताको हातमा पैसा आएपछि के हुन्छ? किनबेच सुरु हुन्छ, होइन? यो चाहिँ हो तिमीहरूको लजिक। यसरी चाहिँ हाम्रो इकोनोमी चाहिँ रन हुन्छ, सिधा भन्नुमा हो भने। अब अर्को आउँछ हाम्रो रेपो रेट। अब रेपो रेट, अब रेपो रेट भनेको चाहिँ जब कमर्सियल ब्याङ्कले, एसबिआई, एचडिएफसी जति पनि छ ब्याङ्क्सहरू, नेसनलाइज ब्याङ्क्सहरू छ, तिनीहरूले चाहिँ लोन लिन्छ आरबिआईकोबाट र तिनीहरूले के गर्नुपर्छ? इन्ट्रेस्ट पेड गर्छ। त्यो इन्ट्रेस्ट पेड गर्नुलाई चाहिँ के भनिन्छ? रेपो रेट भनिन्छ। अलिकति छोटो लेख्छ, rate of Interest paid, sorry, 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 repo rate, rate of interest paid by the commercial banks to the RBI, हैन। जब कमर्सियल ब्याङ्क्सले आरबिआईबाट चाहिँ लोन लिन्छ, त्यति बेला जुन चाहिँ त्यो इन्ट्रेस्ट पेड गर्छ, त्यसलाई नै भनिन्छ रेपो रेट। अब यो चाहिँ सर्ट टर्म पर्पजको लागि मात्रै लिन्छ। यो सर्ट टर्म पर्पोज, यो चाहिँ के हो? सर्ट टर्म पर्पोजको लागि मात्रै लिन्छ। अब यसमा चाहिँ कोल्याटरलहरू के गरेको हुन्छ? सेक्युरिटिज, एज अ सेक्युरिटीमा चाहिँ कोल्याटरलहरू सबमिट गरेको हुन्छ। कोल्याटरल भनेको चाहिँ तिमीहरूको के भनेको भन्दाखेरि, कोल्याटरल भन्नाले चाहिँ के भन्छ, बन्धकी, होइन, सेक्युरिटिजहरू राख्नु पऱ्यो नि त। जस्तै हामीले लोन लिँदाखेरि, घर बनाउनुको लोन लियो भने पनि हामीले के गर्नु, सेक्युरिटीहरू डिपोजिट गर्नुपर्छ पहिला। अनि त्यसको आधारमा, त्यसको भ्याल्यु अनुसार चाहिँ हामीलाई त्यसको लोन हामीलाई प्रोभाइड गर्छ, होइन। त्यसलाई चाहिँ भन्छ कोल्याटरल। यो चाहिँ भयो रेपो रेट। यो सर्ट टर्म पर्पजको लागि लिन्छ। अब कमर्सियल ब्याङ्कले लोन लिएको बेलामा तिर्ने इन्ट्रेस्ट चाहिँ हो तिमीहरूको रेपो रेट। अब यसमा पनि सेम सेम आउँछ। के हुन्छ भन्दाखेरि इन्फ्लेसनमा के हुन्छ? इन्फ्लेसनमा रेपो रेट के गरिदिन्छ? इन्क्रिज गरिदिन्छ। अब रेपो रेट इन्क्रिज गरेपछि के आयो? जस्तै ब्याङ्कले सोच 10,000 लिनेछ अरे लोन, होइन, 10,000 लिन्छ अरे लोन। पहिला उसको रेपो रेट उसले कति दिँदै थियो भन्दाखेरि 10% दिँदै थियो अरे, होइन। एज अ रेपो रेट चाहिँ 10% भनेर आरबिआईले डिसाइड गर्यो अरे, होइन। त्यसमा 10% दिँदाखेरि उसको 10,000 गयो। अब उसकोमा कति आयो? 9,000। 9,000 रुपियाँ पैसा आउँदै थियो ब्याङ्कमा। ब्याङ्कमा पैसा आयो भने त लोन दिन्छ नि, होइन? पैसै छैन भने त कसरी लोन दिन्छ, होइन? अब पहिला यति थियो अरे। सपोज अब यहाँनिर इन्फ्लेसन आयो अरे, प्राइस एकदमै हाई भयो। प्राइस हाई हुनु भनेको मार्केटमा supply of money is increase, होइन? मान्छेको हातमा पैसा बेसी हुनु हो। अब मान्छेको हातमा पैसा बेसी छ भने त अब के गर्नु आरबिआईले? घटाउनु पर्यो, किनभने रिसोर्सेस त लिमिटेड छ, होइन? रिसोर्सेस त एकदमै कम्ती छ। त्यसै कारणले अब पैसा मार्केटमा घटाउनु पर्यो, डिमान्ड बेसी भयो। अब डिमान्ड घटाउनुको लागि के गर्छ? अब रेपो रेट उसले के गर्यो? अघि 10% थियो भने अब 20% गरिदिन्छ। 20% भनेको उसले कति गर्छ? 8,000 मात्रै पायो। अब अघि 9,000 थियो मार्केटमा, अब 8,000 भयो। अब 8,000 हुँदाखेरि यहाँनिर पर्चेसिङ पावर के भयो? पर्चेसिङ पावर के भयो? घटेर गयो, होइन? डिक्रिज भएर गयो। अब पर्चेसिङ पावर घट्नु भनेको के हो? डिमान्ड पनि घट्नु हो। अब डिमान्ड घट्नु भनेको प्राइसको लेभल, प्राइस पनि के हो? घट्नु हो। सपोज मैले एउटा चिप्स बनाएँ अरे, त्यो चिप्स कसैले पनि किनेन अरे, होइन? 10 रुपियाँमा बेच्दै थिएँ अरे। अब 10 रुपियाँमा बेच्दै थिएँ अरे, अब पुरा महँगो भएर 20 रुपियाँ भयो अरे। 20 रुपियाँ भएर कसैले पनि किनेन। कसैले नकिनेपछि के हुन्छ? प्राइस डाउन भएर जान्छ। एउटा यो कन्डिसन। अर्को चाहिँ के भयो अरे, मैले 10 रुपियाँको चिप्स बनाएँ अरे, तर मार्केटमा पैसै छैन अरे, मान्छेको हातमा पैसै छैन। अब त्यो चिप्स किन्नु पनि नसक्ने अवस्थामा छ। के भयो अब त्यसको प्राइस के भयो? घटाएर लानु पऱ्यो नि त। अब 10 रुपियाँमा बेच्दैछ भने त्यसलाई के गर्नु पऱ्यो? 5 रुपियाँमा घटाउनु पऱ्यो कि 8 रुपियाँमा घटाउनु पऱ्यो कि 7 रुपियाँमा घटाउनु पऱ्यो कि एउटा किन्दा अर्को फ्री दिनु पऱ्यो, होइन? त्यसरी नै स्टेबिलिटी आउँछ इकोनोमीमा। यो चाहिँ भयो तिमीहरूको रेपो रेट। अब नेक्स्ट छ तिमीहरूको ब्याङ्क रेट। अब रेपो रेट र ब्याङ्क रेट भनेको सेम हो, सेम हो, यति हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि लङ टर्म पर्पोजको लागि लिन्छ, लङ टर्म पर्पोज। सरी, यहाँनिर ब्याङ्क रेट लेखिदिउँ, ब्याङ्क रेट, ब्याङ्क रेट। अब ब्याङ्क रेटमा चाहिँ त्यही हो, same interest paid by commercial bank, होइन? If the commercial bank has taken the loan from the RBI, होइन? यसमा चाहिँ they take the loan for the long term purpose. धेरै long term purpose or the medium term, medium term. अब रेपो रेट चाहिँ तिमीहरूको सर्ट टर्मको थियो लागि थियो, अनि यो ब्याङ्क रेट चाहिँ के हो, लङ टर्म पर्पोजको लागि अनि मिडियम टर्मको पर्पोजको लागि लिने हो। अब यसमा पनि त्यही हो, सप्लाई कन्ट्रोल कसरी गर्छ भन्दाखेरि त्यही हो, ब्याङ्क रेट के गर्छ, इन्क्रिज गरिदिन्छ होइन, in order to maintain the inflation होइन। इन्फ्लेसन मेन्टेन गर्नुको लागि के हुन्छ, ब्याङ्क रेटहरू के गरिदिन्छ, इन्क्रिज गरिदिन्छ। अब डिफ्लेसनको सिचुएसनमा ब्याङ्क रेट के गरिदिन्छ, डाउन गरिदिन्छ। ब्याङ्क रेट डाउन गरेपछि the commercial banks has takes the loans more होइन। कमर्सियल ब्याङ्कले अब ब्याङ्क रेट घटेपछि त लोन त पुरा लिन थाल्यो नि त, पैसा त अब त नाफा हुने रहेछ भनेर लोन पुरा लिन थाल्छ। लोन आएपछि के हुन्छ, ब्याङ्कमा पनि पैसा, ब्याङ्कले पनि अब फेरि लो रेट अफ इन्ट्रेस्टमा लोन प्रोभाइड गर्छ to the firms and the individuals होइन। फर्म्सलाई, इन्डिभिजुअल्सलाई लो रेटमा के गर्छ, लोन दिन थाल्छ होइन। त्यसपछि अब फर्म्सकोमा आएपछि फर्म्सले के गर्छ, स्यालेरीहरू प्रोभाइड गर्छ, इन्भेस्ट गर्छ, अझै प्रोडक्सन बेसी गराउँछ होइन, मसिन्सहरू किन्छ होइन। त्यहाँबाट अब स्यालेरी पनि हाइक गर्नु सक्छ होइन इन्डिभिजुअलको अथवा तिनीहरूको। त्यो चाहिँ भयो तिमीहरूको ब्याङ्क रेट। अब नेक्स्ट छ open market operation. Open market operation भनेको चाहिँ के हो भन्दाखेरि ओपन मार्केट यहाँ चाहिँ के हुन्छ भने government sell the securities in the open market. Government or RBI sells their securities in the open market. अब त्यो ओपन मार्केटलाई सिधो भन्नु भने अनलाइन भनेको नि, त्यहाँ मार्केटै छैन, अनलाइन जसले पनि किनबेच गर्नु सक्छ, खरिद्नु सक्छ। अब गभर्मेन्ट सेक्युरिटिजहरू ओपन मार्केटमा चाहिँ के अरे sales and buy, sorry, sales and buy पनि गर्छ है। सेल्स एन्ड बाई, किन्छ पनि अनि बेच्छ पनि। यिनी चाहिँ ओपन मार्केट अपरेसन भन्छ। सेक्युरिटिजहरूमा के के आउँछ भन्दाखेरि सेक्युरिटिजमा चाहिँ के आउँछ, गभर्मेन्ट बोन्ड्सहरू आउँछ, सेयरहरू आउँछ होइन। अब सेयर्सहरूको केमा सेयर्सहरू भनेको जस्तै अब गभर्मेन्टको के के हुन्छ, सिम्पल एउटा इक्जाम्पल दिउँ, रेलवे होइन, रेलवेमा सेयर्सहरू दिन्छ। अब त्यो कति सेयर तिमीहरूलाई चाहिन्छ, यति सेयर हामी तिमीहरूलाई प्रोभाइड गर्छौँ, तिमीहरूले हामीलाई यति पैसा हामीलाई पे गर्नुपर्छ। सो अब ओपन मार्केट अपरेसनमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नि, ओपन मार्केट अपरेसनमा चाहिँ इन्फ्लेसनमा चाहिँ तिनीहरूले के गर्छ, सेल्स गर्छ गभर्मेन्ट सेक्युरिटिज होइन। गभर्मेन्टको सेक्युरिटिज जति पनि छ के गरिदिन्छ, सेल गरिदिन्छ। अब यो sale government securities bonds and सेयर्सहरू हुन्छ है। यो गर्दाखेरि चाहिँ के हुन्छ, मार्केटमा पैसा हुन्छ नि त होइन। त्यो पैसाले अब के गर्छ, त्यो सेल्स किन्नु पर्यो, किनेपछि के गर्छ, आरबिआईले सबै पैसा लगिगयो, त्यो सेक्युरिटिज हुन्छ होइन। त्यो सेक्युरिटिजले त हाम्रो कमोडिटिजहरू बनिने होइन होइन। अब सबै मार्केटको पैसा तिनीहरूले के गर्छ, लगेर जान्छ, अनि मार्केटमा के हुन्छ, पैसा एकदमै कम्ती हुन्छ। अब यदि उनीहरूले मार्केटमा फेरि बढाउनु पऱ्यो भने फेरि त्यो के गर्छ, त्यो अघि गरेको जुन जति पनि त्यो सेल्स गरेको थियो होइन, बेचेको थियो गभर्मेन्ट सेक्युरिटिजहरू, त्यसलाई के गर्छ, फेरि बाई गर्छ, गभर्मेन्ट सेक्युरिटिजलाई बाई गर्छ। तिमीहरूले गभर्मेन्ट सेक्युरिटिज मलाई दियो, तिमीहरूले पैसा लैजाऊ भनेर फेरि पैसा के हुन्छ, मार्केटमा के हुन्छ, फ्लो भएर आउँछ। यो चाहिँ भयो तिमीहरूको ओपन मार्केट अपरेसन होइन।